जय नेपाल, स्वागत छ तपाईलाई नेपाली फ्याक्ट सिरिजमा। फ्याक्ट नम्बर 1। दर्शकवृन्द, तपाईले कुनै मुभी अथवा टिभीमा पक्कै देख्नु भएको छ होला, जब पनि कुनै जजले अपराधीलाई फाँसीको सजाय दिन्छ, उसले त्यस दिन युज गरेको पेनको निम भाँच्छ र केस क्लोज भन्छ। आखिर यो किन हो भने त्यस कलमबाट लेखिएका केही वाक्यले गर्दा कुनै व्यक्तिको ज्यान गएको हुन्छ र आगामी दिनमा त्यस कलमबाट कुनै पनि व्यक्तिको मृत्यु नलेखियोस् भनेर त्यस कलमको निम भाँचिएको हुन्छ। फ्याक्ट नम्बर 2। धेरै वर्षको साइन्टिस्टको रिसर्चपछि के थाहा पाइयो भने कुनै पनि व्यक्ति जब भावुक धेरै इमोसनल हुन्छ, त्यस्ता व्यक्तिहरूले कुनै पनि घटना आफ्नो घर परिवारमा घट्नु अघि नै सङ्केत पाउँछन्। यसको उदाहरणको लागि तपाईँ लिन सक्नुहुन्छ, कुनै पनि व्यक्तिको मृत्यु हुनु अगाडि नै त्यस व्यक्तिको तपाईँको सपनामा ख्याल आउनु, कुनै व्यक्तिसँग भेट हुनु अगाडि नै उसँग भेट भएका पलहरू सपनामा नै देखिने। यदि तपाईँसँग पनि कुनै यस्तो घटना घटेको छ भने कमेन्ट मार्फत बताउनुहोस्। फ्याक्ट नम्बर 3। 1954मा टोकियोको एक सहरमा एउटा मानसिक सन्तुलन गुमाएको एक व्यक्तिलाई पुलिसले फर्दर इन्भेस्टिगेट गर्दा के थाहा पायो भने उसको एउटा पकेटमा टर्न नामको देशको पासपोर्ट हुन्छ र पुलिसले फर्दर इन्भेस्टिगेट गर्दा के थाहा पायो भने अझसम्म यो वर्ल्डमा टर्न नामको देश एक्जिस्टै गर्दैन र त्यो व्यक्तिले के दावा दिन्छ भने मेरो टर्न नामको देश छ, नपताए हेर्नुहोस् यसमा मेरो देशको साइनहरू छ, लोगोहरू छ र यो लोगो पनि मेरै देशको हो, मेरो देश 1000 वर्ष पुरानो देश हो। र त्यस ठाउँका पुलिसहरूले के बुझे भने यो व्यक्ति हेर्दै मानसिक सन्तुलन गुमाएको जस्तो छ र हामीलाई पनि केही कुरामा अल्मलाएर आफू भाग्न खोजे जस्तो मानेर त्यहाँको पुलिसहरू त्यस व्यक्तिलाई मेन्टल हस्पिटलमा लगेर भर्ना गरिदिए। त्यो व्यक्तिको बोलीचाली नै अचम्मको थियो। 2 दिनपछि अचानक के कुरा बाहिरियो भने त्यो व्यक्ति मेन्टल सेन्टरबाट पनि गायब भयो रे। बिस्तारै त्यहाँको डाक्टर र साइन्टिस्टहरूले रिसर्च गर्दा के थाहा पाए भने यो व्यक्ति मिस्टेकली प्यारलल स्पेसबाट आएको हो। सन् 1954 पछि यस्तो खालको केस निकै धेरै आएको छ र केही व्यक्तिहरूले ठोकुवाका साथ दावा गर्छन् कि आफू फ्युचरबाट आएको र अब चाँडै नै अर्थमा मान्छे भर्सेस एलियनको फाइट हुनेवाला छ, त्यसको लागि हामीले मान्छेलाई सचेत गर्न आएका हौँ फ्युचरबाट भनेर दावा गर्छन्। फ्याक्ट नम्बर 4। नर्थ कोरियाको धेरैजसो ठाउँहरूमा नेपालमा धान रोप्ने बेलामा खेलिने हिलो जस्तै त्यहाँ पनि मड फेस्टिभल भनेर एक चाड मनाइन्छ, जुन चाड धुमधामका साथ मनाइन्छ। यो फेस्टिभलमा पनि नेपालमा जस्तै एक अर्कालाई हिलोले छेप्ने, हिलोमा उचालेर पछार्ने गर्दछन्। फ्याक्ट नम्बर 5। के तपाईले पानी खाँदा उठ्नुहुन्छ अथवा बस्नुहुन्छ? यदि तपाईँ उभिएर पानी पिउनुहुन्छ भने तपाईले पानी पिउनु भएको छैन, बिख पिउनु भएको छ भन्ने बुझ्नुहोस्, किनकि त्यस पानीले तपाईको लङ्स र हार्टलाई हान्ने गर्दछ, जसकारण तपाईलाई लङ्स र हार्टको डिजिजेस छ भने दुब्न गतिले बढाइदिन्छ, यदि छैन भने सुरु गरिदिन्छ। त्यसैले पानी पिउँदाखेरि बसेर आनन्दले पिउनुहोस्, नआत्तिकन। फ्याक्ट नम्बर 6। के तपाईलाई थाहा छ तपाईको किचनमा प्रयोग हुने एलपिजी ग्यास किन रातो कलरको हुन्छ? साथै धेरैजसो डेन्जर चिजहरू किन रातो कलरको हुन्छ त? मानिसले खतरा चिजहरू टाढैबाट देखेको राम्रो। आखिर यो किन हो भने रातो कलरको अरू कलर भन्दा वेभलेन्थ धेरै हुन्छ, जसकारण यो टाढाबाट पनि देखिन्छ र नजिकबाट झन क्लियरली देखिन्छ अरू कलर भन्दा। त्यही भएर रातो रङले खतरा चिजलाई इन्डिकेट गर्दछ। फ्याक्ट नम्बर 7। साइन्टिस्ट र डाक्टरहरूको कोट आखिर किन सेतो कलरको हुन्छ त? तपाईले पक्कै विचार गर्नुभएको छ होला, तपाईको स्कुल ड्रेस यदि व्हाइट कलरको सर्ट थियो भने केही खाजासाजा अथवा भात खाँदा पहिल्यै ड्रेस लगाएर खानुभएको छ भने कहिलेकाहीँ पोखिएर त्यो सेतो ड्रेसमा पहेँलो रङ बस्थ्यो। तपाईले यसरी नै इक्जाम्पल लिन सक्नुहुन्छ साइन्टिस्ट र डाक्टरहरूको। साइन्टिस्ट र डाक्टरहरूले डेली डिफ्रेन्ट काइन्ड अफ केमिकलहरूसँग खेलिरहेका हुन्छन्। यिनीहरूले आफ्नो काम गर्दाखेरि मजाले ध्यान दिएर काम गर्छन् र यसै बिचमा कहिलेकाहीँ मिस्टेकली कुनै केमिकल उनीहरूको कोटमा खस्यो अर्यो भने उनीहरूलाई थाहा होस् कि मेरो कोटमा यस्तो केमिकल पोखिएको छ, म अवेर हुनपर्छ। यही कारणले गर्दा डाक्टर साइन्टिस्टहरूलाई व्हाइट कलरको एप्रोन अथवा कोटहरू प्रिफर गरिन्छ, किनकि व्हाइट कलरले नै अरू कलरहरू च्याप्प समात्छ। फ्याक्ट नम्बर 8। तपाईले सब्जी तरकारी किन्न जाँदा त पक्कै देख्नु भएको छ होला, स्याउ अथवा कुनै फ्रुटहरूमा स्टिकर टालिएको हुन्छ। त्यो स्टिकर डिफ्रेन्ट कन्ट्री अथवा डिफ्रेन्ट म्यानुफ्याक्चर टिमले आफ्नो प्रोडक्ट हो भनेर इन्डिकेट गर्न टाल्छ। के होला यदि तपाईले त्यो स्टिकर नदेखिकन खानुभयो भने? यदि तपाईले बच्चामा अथवा ठुलै भएपछि पनि झुक्किएर त्यो स्टिकर खानुभएको छ भने नडराउनुहोस्, किनकि त्यो स्टिकर इडिबल हुन्छ, यानि कि पाचन योग्य।
साथै तपाईले चुइङ्गम पनि झुक्केर निल्नु भएको छ भने नडराउनुहोस्, त्यो चुइङ्गम तपाईको पेटभित्र वर्षौंसम्म बस्दैन। त्यो चुइङ्गम तपाईको पेटमा धेरै बसे 1 महिना अथवा 15 दिनसम्म बस्छ, किनभने तपाईको पेटमा ग्यास्ट्रिक एसिड हुन्छ। त्यस ग्यास्ट्रिक एसिडले एउटा सिङ्गो ब्लेड पचाउने क्षमता राखेको हुन्छ र त्यो चुइङ्गम त त्यसको अगाडि केही पनि होइन। हस् त आजका लागि यति नै। जय नेपाल। यदि तपाईलाई मेरो यो काम मन परेको छ भने मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नभुल्नुहोस्।